Deepu.
आजको यस कार्यक्रमलाई निर्णायक मण्डलको रूपमा आफ्नो भूमिका निर्वाह गर्न पाल्नु भइसकेका सम्पूर्ण निर्णायक मण्डलज्यूहरू, यस प्रतियोगितामा सहभागी प्रतियोगी दिदीबहिनीहरूको आफन्तजनहरू, त्यसै गरी पत्रकार तथा फोटो पत्रकार साथीहरू, साथसाथै यस कार्यक्रमलाई सफल पार्न हरदम आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण स्पोन्सर लगायत अफिसियल टिम परिवारहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिजन मिडियाको तर्फबाट यो न्यानो चिसो मौसममा न्यानो स्वागत सँगसँगै यहाँहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। Women personality bold and beautiful भन्ने नाराले विगत 3 वर्षदेखि हामीले लेटमिइन कोरियन एस्थेटिक जुन स्किन हस्पिटलको सहयोगमा विगत 3 वर्षदेखिको सहकार्यमा हामीले मिसेस ब्युटी क्वीन नेपाल तेस्रो चरणको यो कार्यक्रम आज यहाँ सम्पन्न गर्न गइरहेका छौँ र यहाँको बिचमा यो कार्यक्रमको अन्तिम क्षणसम्म यहाँहरू यो कार्यक्रम स्थलमा बसेर अवलोकन गरेर मनोरञ्जन दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र यस प्रतियोगिताको क्रममा कार्यक्रमले विवाहित महिलाहरूको व्यक्तित्व विकास, आत्मविश्वास अभिवृद्धि गराउने, नेतृत्वदायी क्षमताको विकास गराउने र समाजमा सही मार्गदर्शन गर्दै शिक्षित, सबल र एउटा जिम्मेवार व्यक्तिको रूपमा उहाँहरूलाई रूपान्तरण गर्न सहयोग पुग्ने हेतुले हामीले विगत 3 वर्षदेखि यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले छनौट चरणमा 20 जना सहभागी प्रतियोगीहरूलाई समावेश गरेका थियौँ र उहाँहरूको माझ हामीले आज 4 जना प्रतियोगी उहाँहरू यो कार्यक्रम छोडेर उहाँहरू आफ्नो ठाउँमा फर्किसक्नु भएको छ र आज 16 जना प्रतियोगी दिदीबहिनीहरू तपाईँहरूको बिचमा उहाँहरूको आफ्नो यो एक महिनाको अथक मेहनतको साथमा उहाँहरूले आफ्नो प्रतिभा देखाउन यहाँ उपस्थित भइसक्नु भएको छ र सायद उहाँहरूको स्वागत गीत यहाँहरूले हेरिसक्नु भएको छ र उहाँहरू आफ्नो परिचयात्मक राउन्ड र आफ्नो प्रतियोगितात्मक यो कार्यक्रममा उहाँहरूलाई आफूलाई खरो रूपमा उतार्नको लागि उहाँहरू अगाडि तयार भएर पछाडि तयार भएर बसिसक्नु भएको छ र एकछिनपछि उहाँहरूको प्रतिभा हामीले हेर्नु नै हुनेछ।
जीवन काँडै काँडाको संसार हो जसलाई फूलमा परिवर्तन गर्ने कोसिस गर। जीवन एक रहस्यमय चिज हो जसको भित्री मनमा गएर बुझ्ने कोसिस गर। जीवन समयको घडी हो जसलाई हातमा बाँधेर हिँड्ने कोसिस गर। जीवन सङ्घर्ष हो जसलाई स्वीकार गर्ने कोसिस गर। नमस्कार, म सन्तोषी शाही, वीरेन्द्रनगर सुर्खेतबाट, प्रतियोगी नम्बर 1। मेरो रुचि समाजसेवा गर्ने रहेको छ। धन्यवाद।
जीवन फर्केर आउँदैन, त्यो कारणले आफ्नो जीवन हाँसी खुसीले बाँच्नुहोस्। जीवन भनेको दुःख र सुखको सम्मिश्रण अथवा मिसावट हो। यसलाई सँगसँगै मिलाएर बाँच्ने कोसिस गर्नुपर्दछ। नमस्कार सम्पूर्ण महानुभावहरूमा म उर्मिला खत्री, प्रतियोगी नम्बर 7, घर मेरो भोजपुर र म घर गृहिणी हुँ। मेरो रुचिको विषयमा भन्नुपर्दा नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने र नयाँ नयाँ कुराहरू बुझ्न मन लाग्ने, समाजसेवा गर्न मन लाग्ने र आफ्नो घर आँगन सधैँ सफा राख्नु मन पर्दछ। धन्यवाद।
यात्रा हो भनिन्छ जीवन र सुख दुःख सबथोकले भरिपूर्ण हुन्छ जीवन। नमस्कार सम्पूर्ण मान्यजनहरूलाई, म रश्मिला शाही, सहभागी नम्बर 10। म हालै नयाँ बसपार्क मित्र नगरमा बस्छु। रुचिको विषय भन्नुपर्दा विभिन्न ठाउँमा घुम्न र समाज सेवा गर्नु हो। धन्यवाद।
Life is a precious gift from our parents and is a struggle between birth to the death. To make sure that we are growing every day by learning, experiencing and developing. Good afternoon, ladies and gentlemen. Myself, Surnima Chaudhary, contestant number 12 from Nawalparasi.
जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूमा, म Dipa Dhungana, contestant number 14।
Thank you, judges. And yes, please be seated. And they will be in action with the questions and answers, because right after this we'll be having question and answers.
नारी स्वतन्त्रको बारेमा पनि थाहा हुन्छ र आफ्नो हक कतिसम्म आफूले पाइन्छ त्यो पनि थाहा हुन्छ हैन। अनि त्यसैले अनि यस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट छ, किनकि हरेक कुरा जानकारीहरू पाइन्छ, यस्तो पाइन्छ। अनि यस्तो sorry.
Thank you, thank you Milaji, शुभकामना तपाईँलाई।
काठमाडौँ उपत्यका आजको समयमा गएर एकदमै क्राउडेड भइसकेको छ र यहाँको ट्राफिक व्यवस्थापन एउटा एकदमै ठुलो चुनौतीको रूपमा छ हैन। यदि यहाँलाई चाहिँ काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको जिम्मेवारी दियो भने यहाँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यसमा?
हरूको प्रयोग गर्नुपर्छ। आफ्नै घरहरूमा पनि धेरै साधनहरूको उपयोग गर्नु हुँदैन। जेब्रा क्रसिङबाट चाहिँ नि सवारी जेब्रा क्रसिङबाट नियम अनुसार हिँड्नु पालना गर्नुपर्छ। ट्राफिकहरूको सबै पालनाहरू गरेर आफ्नो सवारी साधनहरू चाहिँ नि ठुला ठुला गाडी र साना साना गाडीहरू कुन बाइक सबै चाहिँ नि नियन्त्रण रूपले चलाउनु पर्छ।
And now getting on to the remaining sets of the contestants. Number 9, please.
अज्ञानता र मानिसहरूलाई महिलालाई देख्ने सोच धारणा नकारात्मक छ।
छोरीलाई शिक्षा र सम्पत्ति दुवैको आवश्यकता हुन्छ, तर पनि म शिक्षालाई नै महत्त्वपूर्ण ठान्दछु, किनभने यदि छोरी शिक्षित छ भने उसले पछि पनि आफ्नो लागि आफै गर्न सक्छ र उसले आफ्नो फ्यामिली पनि राम्रोसँग केयर गर्न सक्छ।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते सर। आरामी।
भर्खरै माघी मनाउनु भयो त?
हजुर।
मैले तपाईँलाई कुन क्वेसन सोध्छु भन्दाखेरि अहिले युवा पुस्ता जुन वैवाहिक जीवनप्रति अलिकति चासो कम देखाउँछन् नि, किन? तपाईँको त्यसमा के भनाइ छ, कारण के होला?
नारी सम्बन्धी एउटा प्रश्न सोध्न चाहन्छु। अहिलेको कन्टेक्स्टमा चाहिँ यो वुमेन इम्पावरमेन्ट र वुमेन इन्डिपेन्डेन्स भन्ने इस्युजहरू छ होइन। अब त्यसमा जुन यो महिला स्वतन्त्रता अथवा वुमेन इन्डिपेन्डेन्स भन्ने कुरा छ नि, तपाईँको विचारमा महिला स्वतन्त्रता भनेको के बुझ्नुहुन्छ?
भन्नाले नारीहरू आफ्नो हक अधिकार, आफ्नो इच्छा, आफ्नो आकांक्षा सबै कुरालाई अगाडि सम्प्रेषण गर्न सक्नु हो। आफ्नो हक, आफ्नो अधिकार, आफ्नो इच्छा, आफ्नो आकांक्षाहरू सबै अगाडि राखेर समाजको अगाडि प्रेस गर्न सकेर आफू अगाडि बढ्न सक्नु हो।
सबभन्दा पहिले त म अहिले नै तपाईँ सबैलाई बधाई दिन चाहन्छु, होइन? देशैभरिबाट तपाईँ पार्टिसिपेसन दिएर अहिले टप 16मा सिलेक्सन हुनु नै तपाईँहरूको जित भइ नै सकेको छ, होइन? र अन्तिम क्वेसन पनि रहेको छ सायद यो क्वेसनलाई तपाईँले मजाले बुझेर, र अहिले चर्चामा पनि छ, हाम्रो देशले भर्खरै आयोजना गरेको भिजिट नेपाल 2020 2020लाई सफल पार्न यदि तपाईँ मिसेस ब्युटी क्विन नेपालको ताज पहिरेर सफल हुनुभयो भने, ताज पहिरन सफल हुनुभयो भने यसलाई भिजिट नेपाल 2020लाई सफल पार्न तपाईँले के कस्ता कदमहरू र के कस्ता स्टेपहरू चाल्नुपर्छ जसले गर्दा भिजिट नेपाललाई सक्सेस गर्न सकियोस्?
सन्तोषी शाही, सहभागी नम्बर 1। म एक सचेत नागरिक भएकोले र मिसेस ब्युटी क्वीन 2020 को विजेतासँग सँगै मेरो भिजिट नेपाल 2020लाई सहकार्य गर्दै सँगसँगै अगाडि बढ्नेछु, जसलाई निम्न रूपमा सहयोग गर्नलाई अघि बढ्नेछु। सर्वप्रथम त म अहिले विश्व सामु नेपाल देश चिनाउनको लागि हिमाल पहाड तराई संस्कृतिलाई विभिन्न रूपमा विश्व र विश्व सम्प्रदायहरूलाई सामाजिक सञ्जाल मार्फत चिनाउनको लागि मैले मुख्य भूमिका खेल्नेछु। हस् त, धन्यवाद।
स्मार्ट बजारीकरणमा जोड दिन्छु। डिजिटल विज्ञापन मार्फत पर्यटक आउने सम्भावना भएका देशमा प्रचार प्रसारमा जोड दिन्छु। नेपाली संस्कृति झल्किने आतिथ्य पस्किन सबैमा अपिल गर्दछु। बाटोले देशको विकासको चित्रण गर्छ। पूर्वाधार र पुनर्निर्माणलाई तदारुकताका साथ अगाडि बढाउन पहल गर्छु। नयाँ गन्तव्य आरोहणको प्रचार प्रसारमा जोड दिन्छु। नेपालको सुन्दरताको विश्व सामु चिनाउने चिनारीहरू जस्तै गौतम बुद्ध र सगरमाथाको देश एकपटक भ्रमण गरेर पुग्दैन भन्न चाहन्छु। धन्यवाद।
कन्टेस्टको विजेता भए भने आफ्नो देशको चिनारीहरूलाई देश विदेशमा सञ्चार माध्यमबाट देखाउनेछु। आफ्नो देशको राष्ट्रिय चिजहरूलाई सञ्चार सामु ल्याउनेछु, विज्ञापन गर्नेछु। आफ्नो देशको बारेमा जानकारी हुने गरी वृत्तचित्रहरू देखाउनेछु। आफ्नो देशको राष्ट्रिय विभूतिहरूलाई संसार सामु ल्याउनेछु। धन्यवाद।
Captured during photo shoots. So every single lady is being awarded with one moment of photo shoot, and that has all been mounted. And yes, we are giving you a lifetime memory with these pictures. And may we invite on stage please Sobha Giri. Thank you, Joyaji. To number 11, Devkhola Pun. Mrs. Beautiful Nepal 2020, score point 250. This is contestant number 13, Ranjana Nirola. Koirala, the fourth runners And also maybe invite on stage Sivani ji. With scores 258, contestant number 16, Sita Archana Paudel. That is all there. So let us remind you all, the first runner-up, second runner-up and winner will be also moving on with the true holiday package right there at Bali. And now the first runner-up position. This is with scores 265. Contestant number 3, Sabita Sharma. That is Santi Limbu. May we also invite on stage Sudiksha ji.
एकदमै राम्रो प्रस्तुति दिनुभयो, एकदमै खुसी लाग्यो। र आज हाम्रो तेस्रो विशेष ब्युटी क्विन पनि चिनिँदै हुनुहुन्छ, चुनिँदै हुनुहुन्छ। आशा छ र मलाई विश्वास छ उहाँले नयाँ जोस, नयाँ उमङ्ग लिएर सिजन मिडिया, हामी Mrs beauty queen Nepal group र फर्स्ट नेपाल फाउन्डेसनमा आबद्ध भई आफ्नो व्यक्तिगत अथवा संस्थागत रूपमा विभिन्न कदमहरू चाल्दै नेतृत्व गर्दै अगाडि बढ्नुहुनेछ। र बाँकी 15 जना दिदी बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, र उहाँहरूले जित्नु भयो अथवा जित्नु भएन त्योभन्दा पनि उहाँहरूले आफूले आफूले जितेर आफ्नो परिवार, समाजलाई।
Season 1 ma Sudiksha Acharya, Season 2 ma Santi Limbu, now Season 3, crowning to be done by Santi Limbu, and the lady who is going to march away with the winning award, 50,000 gift hamper, service gift hamper right from Let Me in Korean Aesthetic, and then yes, the gift hampers from Diastar Appliances, and then Bali tour right there for the lady along with. And also maybe invite Navaraji on stage. 269. Let me in, Mrs. Beauty Nepal 2020 is contestant number 1, Santoshi Shahi. So we get all the crown holders, Santoshi Shahi, Sabita Sharma, Sita Archana Paudel, Ranjana Nirola and Devkala Pun. All the top. So एकपल्ट तालीको आवाज सुन्न चाहन्छौँ हामी यहाँहरूबाट। We are all done there. Season 3 completes, the chapter closes. So anyone to represent TBS to hand over the brand new key? TBS बाट कोही हुनुहुन्छ भने?